संगठन पार्टीका अध्यक्ष महोदयज्यूहरू, पहिचानवादी, अस्तित्ववादी, न्यायप्रेमी उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस्। जय सङ्घी, जय संघीय दलित शिल्पी दल, जय 10 प्लस। आज हेलो हजुर, साँच्चै भन्नुपर्दाखेरि आज म यतिखेर खुसी हुँ या दुखी हुँ, एकदमै म दुविधामा परेको अवस्था देखिरहेकी छु। म खुसी यस मायनेमा भएकी छु कि आज यस काठमाडौँको यो बानेश्वरमा हामी पहिचानवादीहरू, हामी अस्तित्ववादीहरू, जुन यो राज्यले विगत लामो समयदेखि हामीलाई जुन उत्पीडनमा पारेको छ, ती सम्पूर्ण पहिचानवादी, अस्तित्ववादी सम्पूर्ण हामी महानुभावहरूलाई यहाँ उपस्थित भएका छौँ। त्यस कारणले म एकदमै खुसी भएकी छु। किन भन्दाखेरि अब हामी एक भएका छौँ, अब हामी सम्पूर्ण पहिचानवादीहरू एक भएका छौँ। त्यो मायनेमा खुसी भएकी छु। र अलिअलि मलाई दुःख के लागेको छ भन्दाखेरि मेरो देशको अवस्था देख्दा, मेरो देश अहिले 21औं शताब्दीमा आइसकेका छौँ। अहिले यतिखेर 12 अथवा 1 कति बजेको छ। यतिखेर देशका विभिन्न ठाउँहरूका हाम्रा यी युवा जत्थाहरू, हाम्रा यी युवा पिँढीहरू के गर्दै होलान्? पक्कै पनि यो देशलाई अगाडि बढाउनको लागि, यो देशको समृद्धिका लागि कुनै न कुनै नयाँ टेक्नोलोजीको आविष्कार गर्न खोजिरहेका होलान्, कुनै न कुनै नयाँ देशलाई अगाडि बढाउन कुनै न कुनै नयाँ आइडियाहरू निकालिरहेका रहेछ होलान्। तर विडम्बना यो छ कि आज हामी अहिले पनि हामी यो राज्यसँग, यो देशसँग सेम नागरिक भएका हुँदा हुँदै पनि, यो राज्यका नागरिक भएका कारण पनि हामी अहिले पनि हामीलाई पहिचान चाहियो, अहिले पनि हामीलाई पहिचानको आधारमा राज्य चाहियो, अथवा हामी दमित भएका छौँ, हामी बिर्सेका छौँ, हामीलाई अधिकार चाहियो, हामीलाई विभेद भयो अहिले भने अहिले पनि हामी यहाँ लडिरहेका छौँ। अनि यो देशको अवस्था अब चाहिँ के होला? यो देशको प्रगति हुनको लागि, यो देश साँच्चीकै अरू देशसँग कम्पिटिसन गर्नको लागि कति वर्ष लाग्छ होला? यो अब तपाईँ हामीले सोच्नुपर्ने अवस्था भइसकेको छ। हेर्नुहोस् त, यत्रो युवा जत्थाहरू छौँ हामी, पक्कै पनि यो अमूल्य समयमा केही न केही गर्थ्यौँ। तर यो देशका नेताहरूलाई म प्रश्न गर्न चाहन्छु, कहिलेसम्म, कहिले तिमीहरूको दिमागमा त्यो भुसा भरेको दिमाग खुल्ने हो, कहिले तिमीहरूका आँखा खुल्ने हो? यो देश, यो राष्ट्र तिमीहरूको मात्र होइन, हाम्रो पनि हो। यदि संविधानले विभेद गरेको छैन भने, यदि संविधानले सम्पूर्ण संविधान तपाईँहरूले पढ्नु भएको होला, संविधान बनाउने पनि त्यही कुर्सीमा, यही संसद भवनमा बस्ने नेताहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरूले होइन र यो संविधान बनाउने? संविधान बनाउँदाखेरि विभिन्न यस देशमा रहेका विभिन्न उत्पीडित, उत्पीडित दलित, महिला, उत्पीडित, के अरे मगर, गुरुङ, थारू, शेर्पा, थरुहट, सम्पूर्ण तिमीहरू सबै एक हौ। जति पनि छौ, काला, के क्रिस्चियन, हिन्दू, मुस्लिम जति पनि छौ सबै एक हौ। तिमीहरू हामी सबै एक हौ, ब्राह्मण हामी एक हौ। त्यसकारण तिमीहरू नागरिकता दिएको छ, हामी यस देशका नागरिक हौ भनेर। तर विभेद किन? अहिले पनि हामीले यो रोडमा यसरी गर्नुपर्नेको कारण के, यो भन्न चाहन्छु। र म अर्को कुरा के भन्न चाहन्छु, संघीय दलित शिल्पीको महासचिवको हैसियतले दलित समुदायको बारेमा म केही भन्न चाहन्छु। अहिले पनि यो दलित कथित शिल्पी समुदायहरूलाई यस्तो विडम्बना छ, अहिले पनि यो काठमाडौँ सुन्दर नगरीमा कोठा भाडा पाउनबाट वञ्चित हुन परेको छ। कोठा भाडा बाहिर जात मात्र भनियो भने, अर्थात् भनियो भने, शिल्पी भन्ने, दलित भन्ने थाहा पायो भने कोठाबाट निकालिएको अवस्था छ। त यो काठमाडौँ नेपालको त म के कुरा गरौँ, खसोखास भन्ने एउटा पत्रिकामा मैले पढेकी थिएँ, जसमा अमेरिका जस्तो ठाउँमा पनि जाति विभेद भएको छ। एउटा भनाइ भन्न चाहन्छु म, झोपडी त छोडियो नि, झोपडी छोडेर के गर्ने, त्यो खोपडी त त्यही रहेछ। त्यो झोपडी छोडेर के गर्ने, खोपडी त्यही खोपडी लगेर अमेरिका जस्तो ठाउँमा पनि छ। अनि हामी नकराउने, अब अझ पनि हामी नचुलमुलाउने, अझ पनि हामी नबोल्ने। भर्खर हिजो मात्र पनि यो जति पनि दिनहरूमा प्रत्येक हप्ताको 2 दिन 3 दिनमा थुप्रै दलित समुदायहरू जाति धारा छोएको न्युमा, पानी छोएको न्युमा पिटिएको अवस्था छ, अन्तर्जाति विवाह गरेको न्युमा घर विस्तारित भएको अवस्था छ, ज्यान गुमाएको अवस्था छ। के मान्छे मान्छे होइनौँ? के ब्राह्मण मात्र मान्छे हो, अरू मान्छे होइनन्? दलित समुदायहरू मान्छे होइनन्? मैले अलिकति मनुस्मृति, म त मनुस्मृतिलाई के भन्छु भने मानसिक सन्तुलन बिग्रेको व्यक्ति हो त्यो मनुस्मृति पढ्ने, जसको मनुस्मृतिमा मनुवादमा लेखिएको छ त्यो मनुले मानसिक स्थिति मनस्थिति बिग्रेको मनुले लेखेको छ। महिलालाई हेर्नुहोस् त, खुट्टाको जुत्ताको सरह बनाएको छ। सम्पूर्ण मान्छेहरूलाई एउटा मान्छे नै बनाएको छैन। दलितलाई त छुनु हुँदैन रे, दलितले बोल्यो भने तिनको जिब्रो काटिदिनु रे, हिन्दू शास्त्रहरू पढ्यो भने तिनका कानमा के अरे आगो हालिदिनु अथवा समथिङ के गरिदिनु भन्ने कुरा लेख्छ। अनि अहिले पनि हामी त्यही कुरा मान्ने। म अलिकति नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्छ उहाँ शशाङ्क कोइराला हो या शासक कोइरालाज्यू हुनुहुन्छ उहाँलाई म प्रश्न गर्न चाहन्छु, शशाङ्क होइन कि तपाईँ शासक कोइरालाज्यू, तपाईँ अहिले अभियानमा लाग्दै हुनुहुन्छ, हिन्दू धर्म बनाउनु पर्छ, धर्म निरपेक्षलाई हटाएर हिन्दू धर्म बनाउनु पर्छ भनेर अभियानमा लाग्दै हुनुहुन्छ। यो देश तपाईँको बाउको हो, यो देश तपाईँको बाउको बिटा हो, या तपाईँले दाइजोमा लिएर आउनु भएको हो? यो तपाईँको दाइजो होइन, तपाईँको बाउको बिटा होइन, जो यो देशलाई तपाईँ हिन्दू धर्म बनाउँछ। यहाँ मुस्लिम समुदाय पनि छ, यहाँ किराँत समुदाय धर्म मान्ने पनि छ, यहाँ बौद्ध धर्म मान्ने पनि छ, यहाँ क्रिस्चियन धर्म मान्नेहरू पनि छ। के तिमीलाई तीकै हुन् तिनीहरू? के तिनीहरू मान्छे होइनन्? कसरी हिम्मत गर्यो तिमीले यसलाई यो देशलाई हिन्दू राष्ट्र बनाउँछु भन्ने? खबरदार, खबरदार भन्न चाहन्छु म। त्यसकारण यदि तिमीलाई साँच्चैकै देशको माया लागेको छ भने शासक भन्न, शशाङ्क होइन कि शासक कोइरालाज्यूलाई म भन्न चाहन्छु, तिमीलाई देशको माया लागेको छ भने, राष्ट्रियता छ भने जाऊ बोर्डरमा, त्यो बोर्डरमा गएर जुन नासिएका हाम्रा जमिन छन् त्यसको लागि अभियान चलाऊ, त्यसको लागि तिमी हस्ताक्षर गरौ। कसरी भन्न सक्छौ तिमी हिन्दू राष्ट्र बनाउँछु भनेर? म पनि त्यही हिन्दू राष्ट्र भनेर मान्दछु। तर अब साँच्चै भन्यो देशलाई, देशको संविधान भन्दा पनि हाबी भएको छ मनुस्मृति, त्यसलाई जलाउनु पर्छ। म यही स्टेजमा उभिएर भन्छु, मनुस्मृतिलाई जलाउनु पर्छ। हामी मान्दैनौँ। जुन धर्ममा भनिएको छ मान्छे मान्छे होइन, मान्छे के मान्छे ब्रह्माजीको हेर्नुहोस् त, प्रकृतिलाई नै उलट पलट गरिदिने त्यो मानसिक सन्तुलन गुमाएको मनुस्मृतिको कुरालाई ल्याएर अहिले लागू गर्न मिल्छ? ब्रह्माको मुखबाट के अरे बाहुन जन्मियो रे, छातीबाट वैश्य जन्मियो रे, काका खुट्टाबाट शूद्र जन्मियो, त्यही भएर तिमी शूद्र हौ, तिमी अछुत हौ। ए मनुस्मृतिज्यू अथवा यो धर्म हिन्दू धर्मलाई अवलम्बन गर्ने शशाङ्क कोइरालाज्यू, एकजना ब्राह्मणलाई ल्याएर मान्छे जन्माएर देखाऊ, अहिलेको अहिले म हरेक कुरा छोडेर हिँड्छु, तिमीलाई च्यालेन्ज भयो होइन? यस्ता कुराहरूलाई, यस्ता भ्रमित कुराहरूलाई मान्दै हामीले त्याग्नुपर्छ। म ब्राह्मणहरूको विरोधी कदापि नै होइन। आदरणीय जनसमुदायहरू, मैले यसरी बोलिरहँदाखेरि म कता कता बाहुन विरोधी भनी सोच्नु होला, म बाहुन विरोधी होइन, तर त्यो बाहुन विरोधी ब्रह्मवादी जुन सोच छ, बाहुनवादी सोच छ, त्यसको पक्कै विरोधी हुँ। त्यसकारण थुप्रै कुराहरू छन्। आदरणीय जनसमुदायहरू, अर्को म भन्न चाहन्छु, आदिवासी जनसमुदायहरूले जुन अहिले लिम्बुवानको कुरा उठाइराख्नु भएको छ होइन, लिम्बुवान हुनुपर्छ, अरुण पारी लिम्बुवान हुनुपर्छ भनेर जुन पहिचानको आधारमा हुनुपर्छ भन्दै हुनुहुन्छ, के केपी ओलीज्यू, प्रचण्डज्यू, भोलि यो देशमा केही आइपर्यो, भोलि यो देशको लागि केही गर्नु पर्यो, लड्न पर्यो भने कोशीका, अरुणका भ्यागुता र माछा आएर लड्ने हुन्न? पक्कै पनि होइन। त्यही देशका, त्यही ठाउँका मान्छेहरू, गुरुङ मगरहरू नै लड्ने होइनन् र? अनि किन यस्तो विभेद? तिमीलाई एउटा पहिचानको आधारमा नामाकरण गरिदेऊ भन्नको निमित्त तिमीहरूको टाउको किन दुखिरहेको छ? मलाई प्रश्न चाहियो, किन यस्तो विभेद भइरहेको छ?
आदरणीय जनसमुदायहरू आज जुन यहाँ उपस्थित हुनुभएको छ, अब हामीहरूले जाग्नु पर्नेछ। अघि भर्खरै हाम्रा उद्घोषकज्यूले भनिसक्नु भएको छ, यो नेवारहरूको मूल थलो हो, मूलवासीहरू हो, अहिले कम भयो भनेर नडराउनुहोस्, उहाँहरू जुर्मुलाउँदै हुनुहुन्छ। म नेवार साथीहरूलाई भन्न चाहन्छु, साँच्चै यो तपाईँहरूको मूल थलो हो, तर पनि यहाँ उपस्थिति कमी किन? यो त तपाईँहरूले आयोजना गर्नुपर्ने, तपाईँहरूको उपस्थिति बढी हुनुपर्ने, तर मैले कम देखेको छु। के तपाईँहरूले भुल्नुभयो? जब म भुलेकी छैन, त्यही किर्तिपुर ललितपुरमा हाम्रा नेवार दिदीबहिनीहरूको नाक कान काटेर कत्थलका कत्था गाडिएको ठाउँ के हामीले भुलेका छौँ? हामीले कदापि भुलेका छैनौँ। त्यसकारण अब हामी सम्पूर्ण पहिचानवादीहरू एक भएका छौँ। अब हामी झुर्मुराइसकेका छौँ। खबरदार, हामी खबरदारी गर्न चाहन्छु, तिमीहरूले अब केही गर्न सक्नेवाला छैनौ। हामी हेर्नुहोस्, तामाङ सालिङ हेर्नुहोस्, तामाङहरूलाई हेर्नु त तामाङ भएकै कारण थुप्रै कुराहरूमा वञ्चित गरिएका छन्। दलित भएकै कुरामा एउटा राजनीतिक उसमा मात्र होइन, आर्मीमा जागिर खानुको लागि दलितहरूले पाउँदैन अरे। तिम्रो बाउको वीरता हो यो? के भन्न खोजेको यो? त्यस कारणले अब हामी जुर्मुलाइसकेका छौँ। यताबाट तामाङ सालिङ जुर्मुलाएका छौँ, यताबाट खसान जुर्मुलाएका छौँ, यताबाट नेवार जुर्मुलाएका छौँ, यताबाट लिम्बू जुर्मुलाएका छौँ, यताबाट हामी एक भएका छौँ। दलित शिल्पी एक भएका छौँ, मेचीदेखि महाकालीसम्म खस एक भएका छन्। हेर्नुहोस् न, विडम्बना, खस समुदायलाई खस र आर्य एउटै, बाहुन छेत्री एउटै भनेर उनीहरूले पाउने अधिकार समेत आफूले गुमाएका छन्। कहाँसम्मको हो यो? होइन, कति चाहिएको छ तिमीलाई? सुदूरपश्चिममा म सुन्दैछु मन्दिर, मठ मन्दिर बनाउनुको लागि 16 करोड बजेट छुट्याएको छ। अहिले बजेट सम्पूर्ण प्रान्तहरूमा बजेटको विज्ञप्ति, बजेटको प्लानिङ हुने भइरहेको छ। 16 करोड मन्दिर, त्यो मन्दिर बनाउनु भनेको अलरेडी बाहुनहरूको न लोकसेवा दिनु पर्यो, न केही पढ्नु पर्यो, न केही गर्नु पर्यो। स्वत पुजारी अथवा उसको जागिर स्वत के भन्छ नि, लाल पूर्जा लाग्यो उनीलाई। अनि त्यस्तो गरेर अरू जातिहरूलाई चाहिँदैन। अरू त यो देशमा अरू पनि बस्छन् कि बस्दैनन्? क्रिस्चियन पनि छ, त्यसले क्रिस्चियनलाई पनि 16 करोड छुट्याउ, बौद्ध धर्म मान्नेलाई पनि 16 करोड छुट्याउ, किराँत धर्म मान्नेलाई पनि 16 करोड छुट्याउ, अनि बनाए अनि भनौँ। हाम्रा मगर साथीहरूलाई गोरु कुटेको झुटो आरोपमा अहिले थुनिनु परेको छ। यदि गाई माता हो भने बाहिर नछोड, तिम्रा घरमा लगेर राख। सबैले आफ्नो आफ्नो संस्कार, आफ्नो आफ्नो संस्कृतिमा त बाँच्नु त पाउनु पर्यो नि। यदि अहिले गोरु काटेको न्युमा तिमीहरू कुनै मान्छेलाई, कुनै जातिलाई भित्र थुन्छ भने दसैँमा जुन लखेटी लखेटी राँगा मारिन्छ, जुन लखेटी लखेटी खसी मारिन्छ, तिनीहरूलाई चाहिँ के गर्ने? तिनीहरू पनि जनावर हो, तिनको पनि संरक्षण हुनु पर्यो कि परेन? हिन्दू धर्ममा दसैँमा चाहिँ लखेटी लखेटी राँगा बोका काट्दाखेरि त्यसको मासु खाँदाखेरि असर नहुने, तर त्यही संस्कारमा हुर्केको अर्को जातिले गोरु काट्यो भन्दैमा उसलाई जेल चलान कसरी? अब म प्रश्न गर्न चाहन्छु केपी ओलीज्यू, प्रचण्डज्यू, प्रचण्डज्यूलाई म सोध्न चाहन्छु, हिजो तपाईँ नै होइन, म त सर्वहारा वर्गको लागि लड्ने मान्छे, म त निमुखाको लागि लड्ने मान्छे, म त विपन्न वर्गको लागि लड्ने मान्छे भनेर हिजो जङ्गलमा पस्ने तपाईँ नै होइन, अहिले के भयो? अहिले यदि तपाईँ निमुखाको लागि लड्नुहुन्छ भने त्यो भ्रष्टाचारीहरूलाई खोजी खोजी, भ्रष्टाचारीहरूको टाउको खोजी खोजी तपाईँले नै टाउको गनेर काट्नु भएको होइन, होइन र? हो नि। त्यसै गरेर सामन्ती शोषकहरूलाई तपाईँले छानी छानी, यी त शोषक सामन्ती हुन्, म त निमुखा र सर्वहारा वर्गको लागि उभिएको भनेर शोषक सामन्तीलाई खोजी खोजी मार्छु भन्ने व्यक्ति प्रचण्ड, आज तपाईँ के गर्दै हुनुहुन्छ? आज तिमी के गर्दै हुनुहुन्छ? त्यो एनसेलको, त्यो के, त्यो एनसेलको पैसा के भइरहेछ? तिमीले सुद सहित यो राज्यलाई, यो जनतालाई फिर्ता गर्न पर्छ। हेर्नुहोस् त, कर बढाएर जनताको गर्भमा हुने बित्तिकै त्यो बच्चा ऋणी भएको छ। कर बढाएर एउटा सामान्य मान्छेको ढाड सेकिने गरेर कर बढाए, के को लागि कर तिर्ने हामी आम जनताले? तिमीहरूको भुँडी भर्नलाई, तिमीहरूका कार्यकर्तालाई पाल्नलाई हो हामीले कर तिर्नु परेको। म त भन्छु अब करलाई रोक्नुपर्छ, हामी तिर्दैनौँ कर। यदि कर तिर्ने हो भने खै हाम्रो अधिकार, खै हाम्रो लागि शिक्षा, खै हाम्रो लागि स्वास्थ्य। मलाई स्वास्थ्य भनिरहँदाखेरि हाम्रो शेरबहादुर देउवाज्यूको स्मरण भयो। उहाँलाई के अरे कब्जे अपच भयो, सामान्य अपच भयो भनेर सिङ्गापुर पुग्नु भएको छ। शेरबहादुर देउवाज्यू एकैपटक कालीकोट, मुगु, हुम्ला, जुम्लामा गएर हेर्नुहोस् त, तपाईँ जस्तै एउटा मान्छे सिटामोल नपाएर तडपिरहेको अवस्था छ। यदि तपाईँहरूले त्यो पैसाले यदि तपाईँहरूले यही राम्रो हस्पिटल, राम्रा दक्ष डाक्टर खोजेको भए आज तपाईँ पनि त त्यहाँ जानु पर्दैन थियो। यही आफ्नो देशमा गर्वका साथ औषधि मूल्य गर्नुपर्छ। तपाईँहरूलाई भने नेपालको भ्रिकुटी सक्नको लागि विदेश जानुपर्छ अथवा जुन देखाउन नसकिने पैसा राख्नको लागि तपाईँहरू त्यहाँ जानुहुन्छ, त्यसको पनि हामीलाई प्रश्न चाहियो, जवाब चाहिन्छ। अचम्मको विडम्बना छ हाम्रो देशमा, अचम्मको, जसलाई जे मन लागे त्यही गर्न पाइएको छ, जसले जे चाह्यो त्यही गर्न खोजेर पाइरहेको छ। त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। तिमीहरू संसदमा बस्यो भन्दैमा, तिमीहरू नेता भयो भन्दैमा के अब अरूको पालो आउनेवाला छैन? के अब अरूको पनि दिन आउनेवाला छैन? खबरदार गर्न चाहन्छु, हामी एकजुट भइसकेका छौँ, हामी जुर्मुराइसकेका छौँ। आदरणीय पहिचानवादी हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, अझ पनि म भन्न चाहन्छु, जति पनि यो ठाउँमा हुनुहुन्छ, यदि साँच्चै तपाईँ हामीहरू आफूलाई नेवार भन्नुहुन्छ भने, आफूलाई गुरुङ भन्नुहुन्छ भने, आफूलाई तामाङ भन्नुहुन्छ भने, आफूलाई शिल्पी भन्नुहुन्छ भने आउनुहोस्, यही मञ्चबाट हामी आवाज उठाउँ। जुन पार्टीका झोला बोकेर जानुभएको छ, जुन अन्य ठाउँमा जानुभएको छ, तपाईँहरू नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ, थुप्रै पार्टीहरूमा हुनुहुन्छ, त्यहाँ तपाईँको पहिचान खै? हामी यहाँ पहिचानको लडाइँ हुन्छ। यदि आफूलाई त्यही पहिचानमा यही जाति हो भन्नुहुन्छ भने पहिचानको लडाइँ लड्न आउनुहोस्, होइन भने यसरी लुकेर बस्नुहुन्छ भने, घरभित्र बस्नुहुन्छ भने भोलिदेखि तपाईँ हामी पनि त्यो नामको पछाडि लेखेका शब्दहरू मेटाउँ, होइन भने यहाँ उपस्थित हामीले हुनुपर्छ। म यहाँलाई साँच्चै अनुरोध गर्न चाहन्छु, हामी यसरी आउनुपर्छ, जुर्मुराउनुपर्छ, अनि मात्र हो। हुन त हामी थुप्रै जुर्मुराइसकेका छौँ, हामी थुप्रै अगाडि बढिसकेका छौँ। अझ पनि तपाईँहरूको हामीलाई साथ सहयोगको हामीले चाहिँ अपेक्षा गरेका छौँ। धेरै कुराहरू छन्, धेरै बोल्न मन लागेको छ मलाई। हुनसक्छ समयको पनि पाबन्दी हुन्छ। अगाडि थुप्रै हामी युवा साथीभाइहरूलाई पनि मैले देखिरहेको छु।